साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र यहाँहरूले हेर्दै हुनुहुन्छ ट्रक भ्लग र मैले ल्याइसकेको छु ट्याक्सी भ्लग। र अहिले चाहिँ बिहानको 7 बज्न लागेको छ। टिप पनि उठिसकेको छ साथीहरू है। अब 550को टिप उठेको छ र देख्न सक्नुहुन्छ गाडी चाहिँ यहाँ चार्जिङ पोइन्टमा छ मेरो है। अनि एउटा साथीले कमेन्ट गर्नुभएको थियो कि गाडीको लुक्स पनि देखाउनु न भनेर है। यही हो मेरो गाडीको लुक्स, देख्न सक्नुहुन्छ है। साझा बनाएको छु, केही हालेको छैन मैले है। यता पनि यता पनि, किनभने अहिले नयाँ छ अनि मलाई साझै ठिक लाग्छ क्या। अनि अलिक पुरानो पुरानो हुँदै गएपछि चाहिँ होइन, अनि यसको कभरहरू यताउता अनि उ गर्नुपर्छ यसलाई। र अनि एउटा साथीले चाहिँ प्राइभेट गाडी हो कि के हो भन्नुभएको थियो। होइन, हेर्नु है, ट्याक्सी न हो यो होइन, कालो नम्बर प्लेट छ, देख्न सक्नुहुन्छ 8103 नम्बर हो। र मेरो अस्ति न चाहिँ त्यो मैले के गरेको थिएँ भने अस्ति न चाहिँ मेरो नम्बर आएको थिएन नि त, नम्बर नआएको भएर चाहिँ धेरै दिन भएको कारणले मैले 2-4 दिन चाहिँ चलाएको थिएँ कि, अनि त्यसको भिडियोहरू हालिरहेको थिएँ मैले है। अब चाहिँ कालो आइसकेको छ, प्राइभेट होइन, कालो ट्याक्सी इभी, टाटाको इभी ट्याक्सी नै हो साथीहरू। र अनि अर्को एउटा साथीले चाहिँ के भन्नुभएको रहेछ भने के अरे इनड्राइभ पठाऊ याङ्गो कुन हो भन्दै हुनुहुन्छ। मेरो इनड्राइभ हो सर, इनड्राइभ हो होइन। पठाउ चाहिँ मैले दर्तै गरेको छैन, अब दर्ता पनि गर्छु होइन। र अनि के अरे याङ्गो स्याङ्गो ड्याङ्गो चाहिँ म चलाउँदै चलाउँदिनँ, किन किन है अब याङ्गो स्याङ्गो चाहिँ मैले चलाएको पनि छैन, त मलाई चलाउन नि आउँदैन, बुझ्दा पनि बुझेको छैन मैले अहिलेसम्म, यो कसैलाई सोधेको पनि छैन याङ्गोको बारेमा चाहिँ। अब कतिजनाले भ्लगमा चाहिँ हालेर आउँछ कि यस्तो छ उस्तो छ नराम्रो, यहाँ आउँ कसैले राम्रो है के हो के हो कुरै बुझ्न सकेको छैन। ठिकै छ, पछि गएर अब त्यो पनि राम्रो भयो भने अब चलाइन्छ पनि होला होइन। अब तर त्यो अहिले चाहिँ भन्न सकिँदैन। र अनि अहिले चाहिँ खासै केही पनि चलाएको छैन त्यस्तो याङ्गोहरू। पठाउ पनि दर्ता गरेको छैन, पठाउ चाहिँ दर्ता गर्छु है म साथीहरू, मेरो बिल बुक अझै आइपुगेको छैन, पठाउ चाहिँ दर्ता गर्छु होला। अनि के भन्छ अरे इनड्राइभ चाहिँ चलाइरहेको छु है, इनड्राइभमै हो साथीहरू। अब कमाइ त यति उति चाहिँ नभनौँ भनेको, तर अब त्यही त हो नि, अब आफूले काम खट्यो भने हुने हो, खटेन भने अब बस्यो भने चाहिँ कहाँले हुन्छ र। अब ठिकै छ ल, म टिपको लागि उठिसकेको छ, टिप लिएर जान्छु अनि कहाँ कहाँ पुग्छु म तपाईँहरूलाई भन्ने छु है त साथीहरू। फाइनल्ली साथीहरू मैले उहाँ बालकान्ति हस्पिटल लगेको थिएँ, अनि त्यहाँबाट चाहिँ अनि फेरि त्यहीँबाट टिप लगायो, 250को टिप लगाएको थियो यता यो बिएमबी हस्पिटल नपुग्दा अलिकति, ए बिएमबी सरी। साथी फाइनली मैले उहाँलाई चाहिँ ड्रप गरिसकेँ है। अब मैले उताबाट लिएर आएको टिप चाहिँ यता बालकान्ति थियो, बालकान्तिबाट चाहिँ यता के अरे टोखा जाने बाटोतिर रहेछ उहाँको। उहाँ पनि मैले ड्रप गरिसकेँ, दुई टिप कम्प्लिट भइसक्यो। पहिलाको 550को टिप थियो भने अहिले चाहिँ 253को टिप थियो है साथीहरू। ल त अब भिडियो हेर्दै गर्नु है, अब म चट्ट कताको टिप उठ्छ अनि म भन्नेछु है त। फाइनली साथीहरू फेरि एकैछिन बसेको थिएँ होइन, अब यहाँबाट चाहिँ एयरपोर्टको टिप लागेको छ।
In 150 meters, turn right.
अब जाउँ चट्ट लाएर एयरपोर्टको टिप लिनलाई है, यहीँ नजिकै छ। अब यहाँबाट एयरपोर्टको टिप लिन जाँदैछु, अब भिडियो हेर्दै गर्नु होला है। अब एयरपोर्टतिर पुगेपछि भेट्नेछु। ल साथी फाइनली अहिले चाहिँ यहाँ यो के भन्छ यो कलेजमा आइपुगेँ है। म त्यहाँनिर बसिरहेको थिएँ अनि एयरपोर्टको टिप लागेको थियो नि त, अनि एयरपोर्टबाट मैले लिएर आएँ एयरपोर्टबाटै तिनीहरू नि अनि एयरपोर्ट छोडेर दुईजनालाई नि यता पुरानो बानेश्वरपट्टि रहेछ, यहाँनिर झारिदिएको छु साथीहरू। अब हेरौँ कहाँको टिप लाग्छ है। अब टिप खोज्दै हिँड्दैछु, अब अलि अगाडितिर गएर बस्नु पर्ला, अब यहाँ त के बस्नु भनेर यसो हिँडेको। हेरौँ अब कताको टिप लाग्छ साथीहरू होइन। अब टक्क लाएर टिप गर्नुपर्छ, काम गर्नुपर्छ है। काम अलिअलि फाटाफुट्टा भइरहेको छ है, खट्नुपर्छ, नखटी चाहिँ हुँदैन है साथीहरू। अब केही पाउनलाई केही घुमाउनु पर्छ भने जस्तै अब काम गर्नलाई खट्नुपर्छ, खट्यो भने हुन्छ। मैले अनि बिहान 7 बजीदेखिबाट अहिले ठ्याक्कै 9 बज्न नै अझै बाँकी रहेछ है। अहिलेसम्म चाहिँ मैले ट्याक्क लाएर 4 टिप हालेँ है, अफलाइन एक टिप, 3 टिप ड्राइभ हानी 60 हानी। र अनि एउटा साथीले सोध्दै हुनुहुन्छ कि केमा चाहिँ गर्नुहुन्छ तपाईँले, ए होइन इनड्राइभ पठाऊ याङ्गो भनेर चाहिँ म चाहिँ अहिले इनड्राइभ मात्रै चलाउँछु है साथीहरू, देख्न सक्नुहुन्छ इनड्राइभ मात्रै चलाउँछु है, इनड्राइभ चलाउँछु म। पठाउ र अनि याङ्गो त झन् चलाउँदै चलाउँदिनँ, पठाउ त झन् पठाउ चलाएको छैन, दर्तै गरेको छैन, बिस्तारै गर्नुपर्छ है। अब यस्तै छ साथीहरू। अनि कमेन्टमा अर्कोले चाहिँ सरले चाहिँ के भन्नुभएको थियो भने प्राइभेट हो कि के हो भन्नुभएको थियो। प्राइभेट होइन सर, अब प्राइभेट चाहिँ कस्तो थियो भने अस्ति नै अब गाडी नयाँ निकाल्दाखेरि चाहिँ अनि रातो नम्बर आएको थियो, धेरै दिन वेट भएको कारणले गर्दा यसो 2-4 दिन चलाइदिउँ भनेर चलाइदिएको थिएँ। अनि अब अहिले चाहिँ नम्बर आइसकेको छ सर होइन, मेरो अहिले कालो नम्बर आइसकेको छ। अनि काम कालो नम्बरमै हो, प्राइभेट गाडी होइन, ट्याक्सी नै हो। देख्न सक्नुहुन्छ टाटाको इभी ट्याक्सी हो है साथी। ल साथीहरू, अब कहाँको टिप लाग्छ, म टिप उठाएर हिँड्छु नि है साथीहरू। बसिरहेको थिएँ है, एकैछिनमा मेरो फेरि यहाँ इमाडोलतिर जाने टिप लाग्यो, 6 किलोमिटर समथिङ त्यस्तो देखाएको छ
In 150 meters, turn right onto Purja Pratishthan Marg.
मेरो टिप चाहिँ, तर 400 रुपियाँ देखाएको छ है। 400 रुपियाँ, 400 रुपियाँ थिएन, 300 कति देखाएको थियो। मैले चाहिँ हल्का हाई रेट 400मा हानिदिएको, ठ्याक्कै उठाउनु भयो। अब इमाडोलतिर जाँदैछु है उहाँलाई लिनलाई। यहाँ अघि मैले ठ्याक्कै छोडेकै कलेजैनिर हुनुहुँदो रहेछ उहाँ, गेटमै नजिकै छ है, देख्न सक्नुहुन्छ।
Head south on Devkota Sadak toward Pashupati Colony Marg. In 200 meters, your destination will be on the left.
किन दौडिनु भएको हो टेम्पोको लागि यस्तो साह्रो? चट्ट लिन जाँदैछु साथीहरू है, टक्कले उठाउँ, ठ्याक्क उठाएर अनि म चाहिँ इमाडोलतिर लाग्नेछु साथीहरू। भिडियो हेर्दै गर्नु है त, यहीँ नजिकै हुनुहुन्छ, म पिकअप गरिहालेँ है त साथी। फाइनली साथीहरू म वीर हस्पिटलबाट पनि टिप लिएर आएको थिएँ यता माथि भैँसीपाटीतिर है, त्यहाँबाट नि फेरि
Head south on Kantipuna to Kaveri Road, Mahendranath Sadak toward Gokal Hours Road, Mahilanagar Marg.
tip लागेको छ 700 रुपियाँको, 11 किलोमिटर छ, 700 रुपियाँको छ, तर कुहिरे रहेछ होइन।
600 meters, turn right onto Khokana Road, Khokana Marg Paski.
मैले फोन पनि गरिसकेँ अनि उसले लोकेसनमा आइजो भनेको छ। लोकेसन हेर्दै जाँदैछु साथीहरू है। म अहिले यता भैँसीपाटी मासतिर छु है, देख्न सक्नुहुन्छ। यताको बाटो नि पहिला सानो थियो, अहिले कस्तो आनन्दको खुल्ला छ है, बिन्दास। भैँसीबाटोबाट यता माथितिर जाँदैछु है म। अनि 11 किलोमिटर छ, 700 रुपियाँ भनेको 690को टिप हानेको छ। अहिले बजेको छ 11 बज्नलाई 1 मिनट बाँकी छ साथीहरू। ठिकै छ, अहिलेसम्ममा 3500, यो ट्रिप कम्प्लिट भयो भने 3500 जति हुन्छ। ल साथीहरू, म अब लोकेसन हेर्दै जानु पऱ्यो होइन, अब मान्छे लिएर जानु पऱ्यो। अनि साथीले के गर्नुहुन्छ भन्दै थियो, म इनड्राइभ मात्रै गर्छु है साथी अहिले, किनभने अब मसँग अहिले पठाउ र पठाउ त छैन, याङ्गो त झन् मैले गरेकै छैन होइन, याङ्गोको बारेमा मलाई थाहा पनि छैन। र मैले पठाउ चाहिँ दर्ता गरेको छैन है। अब एक दिन कुनै दिन पठाउ पनि दर्ता गर्न जान्छु म। अब अहिले चाहिँ म इनड्राइभ मात्रै गर्छु है, अफलाइन कहिले काहीँ पाएँ भने गर्छु। आज एक टिप पाएँ अफलाइन, त्यही पनि चढेकै मान्छे एयरपोर्ट झारेर अनि फेरि लिएर गएको हो, त्यही कारणले गर्दाखेरि नै नत्र अनलाइनै गर्छु है।
Turn right onto Khokana Road, Khokana Marg Paski.
ल साथीहरू, म पहिला लोकेसनमा पुगेर पिकअप गर्छु अनि त्यो मान्छेलाई पुऱ्याएर हजुरहरूसँग फेरि भेट्नेछु है त। ल त साथीहरू, म यता अहिले लाजिमपाटतिर चाहिँ थिएँ है। अब यहाँ लाजिमपाटबाट पनि चन्द्रागिरीतिरको टिप निस्किएको छ है।
Right onto Khokana Marg, then turn right onto Lazimpat Road.
790को उठेको छ होइन, अब 800 त दिनुहुन्छ होला नि भन्ने आशा छ है। अब यताबाट जानेछु है, अब टक्क लाएर यो टिप कम्प्लिट गऱ्यो भने चाहिँ लगभग लगभग 4200 जति चाहिँ हुन्छ है।
Take the next left onto Lazimpat Road, Via Gopal Sadak.
अब जाउँ लोकेसनतिर, यतैतिर छ अरे भन्दै हुनुहुन्थ्यो है। मैले फोन पनि गरिसकेँ उहाँलाई, अनि उहाँले पनि फोन गरिसक्नु भएको छ। अब यहाँ यस्तो बिजोग छ हौ बाइकवालाहरू, हेर्नु न के गर्नु, बाइकवाला पनि त्यस्तै, मान्छे पनि त्यस्तै छ है। अब लाजिमपाट एरियातिर छ, अब मान्छे टक्क उठाउँ है, अनि त्यहाँबाट चाहिँ सरर लाग्नुपर्छ साथीहरू है।
In 200 meters, turn right onto Kumari Mai Marg.
Chandragiri माथि नै होला सायद। ठिकै छ, राम्रै टिप उठायो। यताबाट जाने, अब के होटेल भन्दै थियो, मैले होटेलको नाम पनि बिर्सेँ। ठिकै छ, अब हेरौँ कहाँनिर रहेछ, अब टक्क लाएर थाहा भइहाल्छ नि लोकेसनले।
भइहाल्छ नि, अहिले त पहिला जस्तो गाह्रो छैन, सजिलै छ है।
Take the next right onto Kumari Mai Marg, then turn right.
अब यस्तै छ साथीहरू है। अब के गर्नु, यहाँबाट राइट भनेको छ, भित्र छिर्नु पर्ने रहेछ यहाँबाट है। भित्र छिरौँ। यो चाहिँ पुरै होटेल एरिया छ कि यो भित्र नि। ल त साथीहरू, म यहाँ लोकेसनमा पुग्न पुग्न लागिसकेको छु। म लोकेसनमा पुगियो है। अनि मान्छेलाई फोन गर्छु, अहिले पछि भेट्नेछु है त चन्द्रगिरीतिर पुगेर। फाइनली साथीहरू चन्द्रगिरी पनि आइपुग्यो है। अब चन्द्रगिरीमा छोडेको उहाँ 790 रहेछ। उहाँले चाहिँ मलाई 1000 रुपियाँ दिनुभयो, राख्नुहोस् भन्नुभयो है। अब ठिकै छ, यहाँबाट जाउँ, कताको टिप लाग्छ है। एकछिन यसो वेट गरौँ यतातिर, के रोक्नु यार यता पनि यत्रो। अब यतातिर चाहिँ अलि नबसौँ होला है साथीहरू, अब किनभने यता अब ट्याक्सी छ है। अब खासै टिप पनि लाग्दैन यता, अलि तल चाहिँ गएर एकछिन बस्छु। खाना पनि खाएको छैन साथीहरू है, अब खाना नि खाएको छैन। चट्ट लाएर खाना पनि अब यसो मिलाएर अब टक्क लाएर खानुपर्छ। अब ट्याक्क मान्छे झारियो है। अब 790 भएको थियो, मलाई 1000 रुपियाँ दिनुभयो। के गर्नु है साथीहरू, दामी भ्यू है, पानी परिरहेको छ साथीहरू। हेर यस्तो बेला चन्द्रगिरी गइरहेछन् मान्छेहरू, ठिकै छन्। अब रमाइलो हुन्छ माथिबाट नि है। म चाहिँ एकचोटि पनि गएको छैन, म नि एकचोटि जानु चाहिँ पर्ने थियो माथि डाँडातिर है। म नि एकचोटि नि गएको छैन साथीहरू। ट्याक्सीको लाइन हेर्नु है, के गर्नु, ट्याक्सी छ त पनि कता। अब एकछिन यता वेट गरौँ, यताबाट तलतिर जानु टिप लाग्छ कि लाग्दैन है। अब तल त के जानु डाइरेक्ट, एकैछिन वेट गरौँ। ठ्याक्कै लाएर अहिले 1 बजेर 5 मिनट गयो साथीहरू है। ल अब अहिले कताको टिप लाग्छ, म ट्याक्क लाएर फेरि भन्ने छु हजुरहरूलाई। यो चाहिँ यहाँ दाउरा डिपोबाट अलिकति भित्रबाट फेरि टिप लागेको छ, 230को टिप लागेको छ है। यहाँनिर सुत्केरी हुनुहुन्छ अरे भन्नुभएको छ है। अब लिएर जाऊँ, खै त आउनु पनि भएको छैन है। अब कता चाहिँ जानुभयो भन्ने कुरो हो, खै त अब बोलाउँदैछु। अब कतिखेर आउनुहुन्छ। 230को लागि 500को टिप क्यान्सल ऊ हुन्छ, के गर्नु साथीहरू, नगरौँ नि भएन है। अब काम गर्नै पर्यो, समस्या परेरै बुक गरेको हुन्छ। ल त साथीहरू, फेरि पनि त्यहाँबाट टिप चाहिँ लिएर आएँ है। अब नजिक त नजिकै थियो है, तर लोकेसन गलत हालिदियो क्या होइन। जानलाई त केही छैन कि होइन, तर लोकेसन त अलिकति सही हानिदिनु पर्छ नि मान्छे भएपछि है। अब कस्तो ज्याउ हुन्छ कि। अब अहिले भात खाउँ यार, भोक लागिसक्यो, भात खाएको छैन है। अब टिप बजे बजे गरिरहन्छ। पहिला चाहिँ मेन कुरो भात खान जाउँ है। अब यतातिर अब भात खाउँ, भात खाएपछि अनि अगाडि कुरो बढ्छ है त। अब चट्ट लाएर भात खान जाउँ साथीहरू है। ल त साथीहरू, अब म खानासाना खान्छु। अहिले कति बज्यो भने ठ्याक्कै लाएर 1:40 भइसक्यो यार। अब 40 मिनट लाग्यो यार। अब 250 रुपियाँ दियो, 300 रुपियाँ पनि दिएन। अब के गर्नु, सुत्केरी रहेछ है, अब बिचरा भाइहरू रहेछ। ठिकै छ, अब केही छैन, सेवा गर्नुपर्छ कहिलेकाहीँ। सेवा नै धर्म नै, सेवा नै धर्म हो भन्थ्यो, त्यस्तै हो। म चार्ज गरेर पनि स्लो चार्जमै हालेको है, चार्ज गरेर पनि यहाँ अगाडि आएको थिएँ। भोइस अफ नेपाल किटको अहिले अडिसन ए ब्याटल चलिरहेको छ, त्यहीको नानीलाई लिएर आएको थिएँ है, देख्न सक्नुहुन्छ। यहाँनिर आज चाहिँ ब्याटल उहाँ उसको चाहिँ होइन अरे, अर्कैको ब्याटल हो अरे, साथी चाहिँको यसो आएको अरे होइन साथीहरू। ल म चाहिँ यहाँ आएँ। अब फेरि यहाँबाट कहाँको टिप उठ्यो, धेरै टाढा 2 किलोमिटर देखाएको छ।
ल साथीहरू, अब कताको टिप लाग्छ फेरि पनि भेट्नेछु है। अब यताबाट ब्याक गरेर निकाल्नु पर्ने हुन्छ। अब एकचोटि हेरौँ, हेर्न मिल्छ भने म जान्छु है अगाडि। साथीहरू, गाडी चाहिँ अब राख्ने ठाउँ नै भएन है। अब पछि फेरि कुनै दिन मौका मिल्यो भने आउने नै छु। यहाँ गाडी प्याक रहेछ आज। ऊ त नानीको हो क्या, त्यो नानी हो है। अब ठिकै छ, अब चट्ट जानेछु। अब गएर कहाँको टिप उठ्छ म देखाउने छु है त साथीहरू। फाइनली साथीहरू फेरि 650 को जतिको टिप लागेको छ है। यहाँबाट फेरि भित्रपट्टिकै टिप छ है। 650 को टिप ठ्याक्क उठेको छ साथीहरू। म अब लिन जाँदैछु है। यहाँ यो चण्डेश्वरी भन्ने भित्र गल्लीतिर रहेछ है। मैले अघि पनि यहाँनिर लिएर आएको थिएँ त्यो भोइस अफ नेपालको एउटा बहिनीलाई। अब त्यो बहिनीलाई पुऱ्याइदिएँ। अब फेरि यहीँबाट भित्रपट्टि रहेछ, लगभग 800 मिटर अगाडि छ है। त्यहाँबाट लिएर यता इमाडोल साइडतिर जाँदैछु है साथीहरू। लगभग कति नौ किलोमिटर त्यो समथिङ त्यस्तै कति देखाएको छ यहाँबाट। 600 उहाँले 610 को थियो, मैले 630 रुपियाँ बढाएको थिएँ। 640 41 भनौँ न, 41 को थियो। उहाँले टक्क उठाउनु भयो है। गल्लीको बाटो छ है, लिन जाँदैछु टक्क होइन। पानी परिरहेको छ साथीहरू है। जाउँ चप्प उठाउँ होइन, सरर लाएर इमाडोलतिर जाउँ। इमाडोलमा गएर फेरि पनि चट्ट लाएर इमाडोलबाट पनि फेरि टिप उठाएर हिँड्नुपर्छ साथीहरू। अघि पनि 605 को टिप लागेको थियो, अहिले चाहिँ 640 को टिप उठाएको छु साथीहरू। खाना खाएर चाहिँ मेरो यो दोस्रो टिप हो है। आज खाना पनि ढिलै ढिलै भयो, 2 बजिसकेको थियो खाना खान। अब देख्नुभयो यो सब भोइस अफ नेपालको लागि है। यहाँबाट गल्ली, यो जुन गल्ली बाटो छ यहाँबाट भित्र चाहिँ the voice of Nepal kit चलिरहेको छ साथीहरू। म लोकेसन हेर्दै जाँदैछु है। टक्क लाएर चट्ट लाएर न अब मान्छे लिनु पऱ्यो, मान्छे उठाउनु पऱ्यो, चट्ट जानु पऱ्यो। ल हान्नु हान्नु, लाइक गरौँ, कमेन्ट गरौँ, सब्सक्राइब गरौँ है। अब मजाले टक्क लाएर अब के गर्नु, यस्तै छ। अब जानेको नजानेको सानो तिनो ठुलो भ्लगहरू ल्याएर आइरहेको साथीहरू देख्न सक्नुहुन्छ है। अब जाउँ गल्लीतिर भन्छु।
Turn right toward Suki Marg, then turn right onto Suki Marg.
अब यहाँबाट गल्ली गल्ली नै छ नेपालको बाटो, यस्तै छ साथीहरू, विदेशको जस्तो छैन है। अब कहिलेकाहीँ त नेपालको म्यापले पनि एकदम झुक्काउँछ है। यहाँबाट अब फेरि राइट भन्छ, खोलातिरको बाटो हो कि के बाटो हो यो, खोलातिर जाँदैछु। ए खोलातिर होइन रहेछ, म त खोला जस्तो लागेको थियो, होइन रहेछ, यस्तो गल्लीतिर छ साथीहरू। अझै पनि 200 मिटर टाढा देखाइरहेछ है। त्यहाँबाट नि फेरि कता कता घुमाइरहेको छ। लोकेसन करेक्ट हाल्नु भएको छ भन्नुभएको थियो है। अब जाउँ, अब उहाँलाई लिउँ टक्क लगाएर। अब हेरौँ के कसो हुन्छ है, कतिको कमाइ हुन्छ आज बेलुका म तपाईँहरूलाई देखाउने नै छु भन्ने पनि छु।
Turn right onto Suki Marg, then turn right.
अनि टक्क लाएर टिप अब कहाँको कतिको कसरी के कति आज कमाइ भयो सब भन्ने छु है त साथीहरू। ल म यहाँ लोकेसनै ट्याक्क पुग्नलाई अब यसो भिडियो हेर्दै गर्नु होला है त। ल त साथी, ल ल अहिले भेट्ने छु इमाडोलतिर पुगेर।